इन्भेस्टमेन्ट फाइनेन्स भन्दा पनि बिहेभियरल फाइनेन्स भन्छ अर्को। लगानीकर्ताले कसरी सोध्छ, बिहेभ कसरी गर्छ, रियाक्ट कसरी गर्छ। एउटा इक्जाम्पल तपाईँलाई दिन चाहन्छु। तपाईँले साथीहरूसँग बस्नुभयो, एकदम राम्रो फाइनेन्सको नलेज छ, शुक्रबार र शनिबार बस्नुभयो, एकदम रिगरस एनालाइसिस गर्नुभयो, ब्यालेन्स सिट एनालाइसिस गर्नुभयो, मार्केट एनालाइसिस गर्नुभयो, सबै चिज एनालाइसिस गरेर तिनवटा कम्पनीमा लगानी गर्ने भनेर डिसिजन गर्नु। मार्केट खुल्दैछ आइतबार 10:30 बजे एउटा अर्को ब्याङ्कमा काम गर्ने साथीले फोन गरेर मैले त यसको इनसाइडर इन्फर्मेसन पत्ता लगाएँ, यो कम्पनी त बढ्छ अरे नि भन्यो भने तपाईँले 3 दिन गरेको एनालाइसिस पत्याउनुहुन्छ कि साथीको इन्फर्मेसन पत्याउनुहुन्छ?
पत्याउँछु।
हो, डेफिनेटली बजार यसै गरी चल्छ।
हजुर।
त्यस कारणले रिगरस एनालाइसिस गर्ने मान्छेहरू त हल्लामा पछि लाग्छ भने हामीले क्लासमा पढेका थ्योरिटिकल कुराहरू चाहिँ इम्प्लिमेन्ट गरेर सबै क्यालकुलेसन गरेर लगानी गर्ने कतिजना हुन्छ होला, कतिजनाले बुझ्छ होला त्यो सिएपिएम?